दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र टोकोले चाहिँ भूपेन्द्रलाई छुरा हान्दाखेरि भुन्टीलाई लागेको र भूपेन्द्रले चाहिँ म लिनु आएको बेला भुन्टीलाई फुरुक्कै पठाइदिएको भए केही पनि यस्तो हुने थिएन, यस्तो घटनै घट्ने थिएन, तै होस् अब तँलाई म मार्छु भनेर टोकोलेलाई चाहिँ घाँटीमा निचोरिराखेको हुन्छ र सबैले पर्छ। र अनि उसको दिदीले चाहिँ छिट्टो हस्पिटल जाउँ, अहिले लगिहाल्नुपर्छ, के हजुरहरू चाहिँ झगडा परिराखेको भन्दै गर्छ। यो के गरेको यस्तो यस्तो अवस्थामा झगडा पर्छ, तिमीहरूलाई के हो, तिमीहरूले मैले गर्दा भएको हो, तिमीहरूले गर्दा भएको यस्तो सब तिमीहरूले भएको भन्दै चाहिँ भूपेन्द्र चाहिँ पागल भएर चाहिँ ऊ कराउँछ। तर यो चाहिँ सब सपना देखिरहेको हुन्छ, सबै झै झगडा भएको सबै सपना देखेको हुन्छ र ऊ बिउजिन्छ र ऊ छक्क पर्छ। भुन्टी मरेको सपना देख्छ, तर ऊ कहिले पनि सपनामा बिउजेर ऊ चाहिँ कस्तो सपना देखे हो भन्छ र भूपेन्द्रले अनि नै यो हुन सक्दैन भन्दा ऊ आत्तिँदै उठ्छ र ऊ मुख पनि धुन्छ। My God भन्छ, नराम्रो कस्तो सपना देखे भन्दै भूपेन्द्र चाहिँ आत्तिँदै ऊ उठ्छ र यस्तो घटना चाहिँ कहिले पनि नघटोस्, कहिले पनि नहोस्, अब म चाहिँ ससुराली जानुपर्छ अहिले तयारी भएर भन्दा ऊ छिटो छिटो हतार गरेर रेडी हुन्छ। र उता ससुरालीमा चाहिँ भुन्टी रेडी भइराखेको हुन्छ र उसको के अरे मितिनीकोमा अनि उसको आमा र दिदी चाहिँ बहुत धेरै खुसी भइराखेको हुन्छ, राम्री भएको छ। आमामामामामामामा होइन आज त कति मेरो छोरी त राम्रै देखेको है जमुना नानी भन्छ, सोध्छ हो त आमा भन्छ उसको जमुनाले पनि। अनि कति राम्री देखेछ, कति राम्रो देखेछ भन्छ। तर अनि भुन्टीले चाहिँ है छ्या कस्तो नगिजाउनु न हौ, म त राम्री भने कसैले राम्रो भन्यो भने त मलाई त लाज लागेर आउँछ, मितिनीज्यूको भनेकोमा जाउँ भनेर चाहिँ रेडी भएको, मितिनीज्यू कहीँ कता यत्तिकै जाँदाखेरि फेरि के पारा हो तपाईँको, के गर्नु यस्तो गर्नुभएको, अलि सफा सुग्घर भएर राम्रै भएर हिँड्नु पर्दैन चिटिक्क परेर भन्नुहुन्छ, थर्काउनुहुन्छ मितिनीजीले बानीले। त्यही भएर तपाईँलाई थाहा छँदैछ, त्यही भएर म यसो कोरीबाटी गरेको मितिनीकोमा जाऊँ कि भनेर सोचेको नि, म यति मितिमा भेटेर आउँछु है भन्छ। अनि मम्मीले चाहिँ ल ल हुन्छ कि म पनि जाउँ त तँसँग, एक्लै किन जान्छस् भन्छ। होइन पर्दैन आमा, म एक्लै जान्छु, गइहाल्छु नि, त्यहीँ त नजिक त घरमा पानी हुन्न, तपाईँ बस्नुहोस् क्या आमा, जानु पर्दैन भन्नुहुन्छ। बाबा हुनुहुन्न भन्छ। ल ल ल त्यही चाहिँ भन्दै ऊ चाहिँ अनि म जान्छु नि त आमा भन्छ जमुनाले। अनि उसको आमाले पर्दैन पर्दैन एक्लै गइहाल्छ नि भन्छ। अनि ऊ चाहिँ मितिनीजीतिर लाग्छ भुन्टी। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।